काठमाडौँमा बसोबास गर्ने मानिसहरूका लागि मुख्य चुनौती के हुन सक्ला? त्यो चुनौतीको समाधानका लागि राज्यले कस्तो कस्तो पहल गरेको छ? काठमाडौँमा बसोबास गर्ने सर्वसाधारणका लागि अनेकौं थरीका चुनौतीहरू छन्। तीमध्येको मुख्य चुनौती बनेर आउँदैछ काठमाडौँमा खानेपानी। काठमाडौँ देशकै राजधानी हो, यसकारण पनि देशको हरेक जिल्लाहरूबाट काठमाडौँमा बसोबास गर्न आउनेहरूको सङ्ख्या बढ्दो छ। बढ्दो जनसङ्ख्यालाई कसैले नियन्त्रण गर्न सक्ने अवस्था छैन। काठमाडौँमा एक दिनको लागि कति खानेपानीको माग हुन्छ होला र त्यो माग परिपूर्ति भएको छ कि छैन होला भन्ने जिज्ञासा सर्वसाधारणमा छ। काठमाडौँमा दैनिक 57 करोड लिटर पानीको माग छ, तर त्यो माग पुरा हुन सकेको भने छैन। पछिल्लो समय काठमाडौँमा मेलम्चीको पानी वितरण भइरहेको छ, तर सबै स्थानमा मेलम्चीको पानी वितरण हुन अझ केही समय लाग्नेछ। मेलम्चे खानेपानी पूर्ण रूपमा सकिएको अवस्थामा के खानेपानीको मागलाई पुरा गर्न सक्ला या काठमाडौँमा खानेपानीको समस्या समाधान होला? यो सम्पूर्ण सर्वसाधारणको जिज्ञासा बनेको छ। कतिपयलाई त मेलम्ची खानेपानीको पूर्ण व्यवस्थापनपछि काठमाडौँमा पानीको अभाव नहुने समेत विश्वास छ, तर विडम्बना, माग यति ठुलो परिमाणमा छ कि मेलम्ची जस्ता दुईवटा खानेपानी आयोजनाले समेत त्यसलाई परिपूर्ति गर्न सक्दैनन्। यो वास्तविकता हो। काठमाडौँलाई दैनिक 57 करोड लिटर पानीको आवश्यक पर्छ, तर मेलम्चे खानेपानीबाट दैनिक 17 करोड लिटर मात्र पानी आउने गरेको छ। काठमाडौँमा मेलम्ची बाहेक अन्य पानीका स्रोतहरू पनि छन्, जसबाट दैनिक 17-18 करोड लिटर पानी आउँछ। मेलम्ची र अन्य स्रोतहरूबाट गरी जम्मा जम्मी 34-35 करोड लिटर पानीको जोह भएको छ भने बाँकी 21-22 करोड लिटर पानीको दैनिक अभाव काठमाडौँमा खड्किरहेको अवस्था छ। अबका केही वर्षपछि काठमाडौँमा खानेपानीको चरम अभाव हुने र पानीका लागि हाहाकार मच्चिने अवस्था नआउला भन्न सकिन्न। त्यो आउन सक्ने हविगतलाई राज्यले अहिले नदेखेको जस्तो गरिरहेको छ। नपरेसम्म र जनतादेखि सर्वसाधारणले दुःख नपाएसम्म सरकारले सम्भावित समस्याबारे कहिले पनि सोचेन र सोच्ने पनि छैन। काठमाडौँ खानेपानीको समस्या र तिनको व्यवस्थापनको बारेमा हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईसँग गरेको यो कुराकानी।
पहिलो समस्या भने त पानीको उपलब्धतै हो। हेर्नुहोस्, बुझ्नुभयो कि भएन? जस्तो हामी अहिले पनि हेर्नुहुन्छ भने माग र पूर्तिको बिचमा नि ठुलो ग्याप छ मेलम्ची आइसकेपछि पनि। जस्तो चाहिँ अब अहिले पनि हाम्रो प्रक्षेपण अनुसार हेर्नुहुन्छ भनेदेखि करिब करिब 50देखि 51 करोड होइन, यो 47 करोड लिटर चाहिँ नि दैनिक हाम्रो आवश्यकता देखिन्छ होइन। यहाँनिर एउटा चाहिँ सहरमा स्वस्थ जनसङ्ख्याको लागि चाहिँ नि 135 लिटर चाहिँ पर व्यक्ति प्रतिदिनको हिसाब गर्दै भने त्यो खालको अवस्था देखिन्छ। अब हामीसँग अहिले कति छ भन्नुहुन्छ भने हामीले अहिले यो ड्राई सिजनमा हेर्नुहुन्छ भने 9देखि 10 करोड हाम्रो पुरानो स्रोतबाट हुन्छ अनि 17 करोड हामीले मेलम्चीबाट पाउँछौँ भन्दाखेरि 27 करोडको हाराहारीमा छ भने हामी अझै पनि 20 करोड चाहिँ डेफिसिटमा छौँ होइन। तर हो त्यही कुरालाई चाहिँ हामीले म्यानेज गर्नको लागि चाहिँ नि त्यो 2 दिन बिराएर चाहिँ पानी दिन्छौँ, बरु दिँदाखेरि 4 घन्टा 3 घन्टा दिन्छ होइन, एक दिन 2 दिन बिराएर दिन्छौँ। त्यो खालको चाहिँ नि ग्याप चाहिँ हामीले प्रेसर म्यानेजमेन्ट गर्नको लागि पनि प्रयोग गर्नुपर्छ। हामी चाहिँ अपरेटर भएको कारणले गर्दाखेरि नि हाम्रो पनि अधिकारको आफ्नो लिमिटेसनहरू छ होइन। जस्तो यहाँभित्रको धेरै व्यवस्थापन चाहिँ सबै व्यवस्थापन र अधिकार चाहिँ काठमाडौं उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग छ। अब खानेपानी व्यवस्थापन बोर्डसँग हुँदाखेरि जस्तो मेलम्चीबाट पनि चाहिँ नि अब अहिले 17 करोड आइरहेछ, त्यसमा दुईवटा याङ्री र लार्के खोज चाहिँ नि खोलाबाट पानी थपेपछि अरू 17-17 करोड थपिएर 51 करोड लिटर पानी त्यहाँबाट प्राप्त हुन्छ। त्योभन्दा बाहेक जस्तो सिस्नेरी लगायतका खोलाहरू होइन, ठोस्ने खोलाहरूबाट चाहिँ नि फेरि काठमाडौं उपत्यका खानेपानी व्यवस्थापन बोर्डले चाहिँ अरू वैकल्पिक योजनाको लागि रूपमा चाहिँ त्यसलाई पनि अगाडि सारिरहेको छ, त्यो अध्ययन भइरहेको छ। हेर्नुहोस्।